हेलो, यहाँहरू सबैलाई के छ अभिवादन। र विशेष गरी हामीले यो इभिडेन्स ल है, प्रमाण कानुनको सन्दर्भमा पहिलो भागमा हामीले चाहिँ प्रमाण कानुनको चाहिँ परिचयमा चाहिँ हैन, इन्ट्रोडक्सनमा चाहिँ हामीले मिनिङ अफ इभिडेन्स ल अर्थात् प्रमाण कानुनको चाहिँ अर्थ सँगसँगै केही दुई चारवटा परिभाषालाई पनि परिभाषित गर्दै केही कुरा हामीले चर्चा गरेका थियौँ। र आजको यो बसाइमा हामीले युनिट 1 कै त्यसकैमा चाहिँ हामीले प्रमाण कानुनको प्रकृति है, अर्थात् nature of law of evidence है, विशेष गरी यो इक्जाममा अथवा परीक्षामा पनि यो कुरा सोधिएको पाइन्छ कतिचोटि, राइट डाउन अबाउट हैन, write about the law of हैन, nature of law of evidence हैन। त्यसकारण यदि यसमा चाहिँ एउटै मात्रै नआएर कहिलेकाहीँ नेचर अफ ल हैन, meaning of law, kinds, classification हैन, स्कोप, इम्पोर्टेन्ट लगायतका कतिवटा कुराहरू यसमा सँगसँगै एउटै क्वेसनमा राखेर जोडिएर सोधेको हुन्छ। तर हामीले चाहिँ थोरै थोरै यसलाई सबैको अलिअलि हामी चर्चा गर्नेछौँ। र प्रमाण कानुनको प्रकृतिको सन्दर्भमा कुरा गर्दाखेरि nature of the law of इभिडेन्सको विषयमा कुरा गर्दाखेरि हैन, हामीले यसभन्दा अगाडिको भागमा प्रमाण कानुनको परिचयमा प्रमाण कानुनको अर्थ र परिभाषाहरूलाई चाहिँ छोटकरीमा चर्चा गरेका थियौँ भनेर मैले अघि पनि भनिसकेँ। र वास्तवमा प्रमाण कानुन आफ्नो कुरा हैन पुष्टि गर्नको निम्ति हैन लागि प्रस्तुत गरिने प्रमाणलाई चाहिँ प्रमाण भनिन्छ है। प्रमाण कानुन आफ्नो कुरा पुष्टि गर्नको निम्ति हैन प्रस्तुत गरिने प्रमाणलाई चाहिँ के भनिन्छ त? प्रमाण कानुन भनिन्छ। र मूलत प्रमाण कानुनमा कसले प्रभाव हैन पुर्याउने भन्ने जस्ता कुराहरू उल्लेख गरिएका हुन्छन्। कुनै प्रमाण सङ्कलन गर्दा त्यो मुद्दासित संलग्न भएको हुनुपर्छ भन्ने कुरामा पनि प्रमाण कुराको कानुनले जोड दिन्छ। र जसले मुद्दामा दाबी गर्छ त्यसले प्रमाण पुर्याउनु पर्दछ भन्ने कुरा पनि त्यसमा आउँछ। यदि कसैले मुद्दामा दाबी गर्छ भनेपछि त्यो मुद्दा दाबी गर्ने मान्छेले प्रमाण यथेष्ट र पर्याप्त प्रमाण उनले पुर्याउनु पर्छ। र प्रमाणहरू सङ्कलन गर्दा मुद्दासित संलग्न भएको हुनुपर्छ हैन। त्यो मुद्दाभन्दा बाहिरको प्रमाण त्यो मुद्दासँग जोडिन सक्दैन र त्यसले चाहिँ न्याय समाधानको प्रक्रियामा त्यो कुरा चाहिँ त्यहाँनिर लागू हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि प्रमाण कानुन चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ भन्ने विषयमा हामीले बुझ्न आवश्यक छ। र विशेष गरी प्रमाण कानुनलाई कार्यविधि कानुनको एउटा अङ्गको रूपमा लिइन्छ हैन। र यो कार्यविधि कानुन जसलाई चाहिँ विशेष गरी सारवान कानुन है, सारवान कानुन भन्छ यसलाई, सब्सटेन्टिभ ल र त्यसगरी कार्यविधि कानुन प्रोसिड्युरल ल है। अनि यो प्रोसिड्युरल ल र सब्सटेन्टिभ ल, यो कार्यविधि के अरे सारवान कानुन र कार्यविधि कानुन अन्तर्गतको कुरा गर्दाखेरि सारवान कानुन सब्सटेन्टिभ लले चाहिँ व्यक्तिको अधिकार, कर्तव्य र दायित्व लगायतका कुरालाई चाहिँ सारवान कानुनले प्रस्टाएको हुन्छ। त्यो व्यक्तिको दायित्व के हो, व्यक्तिको अधिकारहरू के के पर्दछन् हैन, त्यो व्यक्तिको हैन कर्तव्यहरू हैन के के पर्दछन् हैन, राइट्सको कुराहरू आयो हैन, त्यसमा चाहिँ तपाईँको अब्लिगेसनका कुराहरू आयो हैन, ड्युटीका कुराहरू आए। यी सबै कुराहरू चाहिँ सब्सटेन्टिभ लमा त्यहाँनिर समेटिएको हुन्छ र प्रस्टाइएको हुन्छ। भने कार्यविधि कानुनको विषयमा कुरा गर्दाखेरि, जो प्रोसिड्युरल लको विषयमा कुरा गर्दाखेरि यसमा चाहिँ कुनै पनि कुरामा कसरी कारबाही गर्ने, कसरी अभिवचन गर्ने कुराहरू है, प्रमाण सम्बन्धी कुरालाई प्रस्टाउने कुराहरू भयो हैन, यो कुराहरू चाहिँ कार्यविधि कानुनमा चाहिँ त्यो कुराहरू लागू हुन्छ। र विशेष गरी प्रोसिड्युरल लले चाहिँ ललाई कार्यान्वयन गर्ने कुराहरूसँग सम्बन्धित छ यो चाहिँ, हैन। त्यसकारण जस्तो मानिसको ड्युटीका कुराहरू भयो, मानिसको राइट्सको कुराहरू भयो, मानिसको हैन यो कति कुराहरू छ। अनि यसमा कसैले यदि त्यसले अपराध गर्यो, त्यसले कुनै किसिमले चाहिँ गल्ती गर्यो अथवा त्यसले कानुन विपरीत गर्यो भने के कस्ता कारबाही हुन सक्ने, के कुरा दण्ड सजायहरू आउने, यी सबै कुराहरू त्यसमा। अनि त्यसमा चाहिँ त्यो कारबाही गर्दा, न्याय सम्पादन गर्दाखेरि के कस्ता चाहिँ तपाईँको यो प्रमाणहरू चाहिँ आवश्यक पर्छ भन्ने कुराहरू पनि त्यहाँ चाहिँ बताइएको छ, हैन, अथवा त्यो कुराहरूमा चाहिँ त्यसमा हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सारवान कानुन जो सब्सटेन्टिभ ल हामीले भन्दैछौँ, यो सब्सटेन्टिभ ललाई चाहिँ है विशेष गरी हैन सारवान कानुनमा चाहिँ निर्धारण गरिएका कुराहरू चाहिँ जस्तो हक है चाहिँ हक भन्छ यसलाई है, यो चाहिँ अधिकारका कुराहरू भयो, अनि त्यसपछि दायित्वको कुराहरू भयो है। र यी सबै कुरा हक, अधिकार र दायित्वलाई चाहिँ स्थापना गर्नको लागि यो प्रमाणको चाहिँ के हुन्छ त महत्त्वपूर्ण स्थान हुन्छ, हैन। र कुनै व्यक्तिले आफ्नो अधिकारहरू को लागि उसले फाइट गर्नु पर्यो अथवा आफ्नो हकको लागि उसले चाहिँ आफ्नो हक दाबी गर्न पर्यो अथवा आफ्नो चाहिँ यी सबै कुरा स्थापना गर्नको निम्ति, इस्टाब्लिस गर्नको निम्ति चाहिँ प्रमाणको के हुन्छ त महत्त्वपूर्ण भूमिका हुन्छ, स्थान हुन्छ। त्यसकारण प्रमाणले नै उसलाई न्याय दिलाउँछ। यदि प्रमाण यथेष्ट प्रमाण भएन भने उसले न्याय सम्पादन गर्ने व्यक्तिलाई पनि त्यो कुराहरू गाह्रो पर्न सक्छ। त्यसै कारण अदालतमा हरेक मुद्दा मामिलामा त्यसको सही र गलत छुटाउनको लागि हरेक निर्णयमा चाहिँ प्रमाणको आधार लिइन्छ, हैन। कुन चाहिँ अब अदालतमा परेको मुद्दा मामिला हैन, यी सबै कुराहरूमा चाहिँ कुन सही हो कुन गलत हो हैन, यसको निम्ति प्रमाण चाहियो। प्रमाणकै आधारमा चाहिँ के हुन्छ त यसमा सही र गलत छुटाउने काम गरिन्छ। मुद्दाको पूर्वपक्षमा छिटो छरितो न्याय सम्पादन गर्न प्रमाणले के गर्छ त सहायता पुर्याउँछ। यदि प्रमाण भएन भने त प्रमाण जुटाउनु पर्यो, प्रमाण खोज्नु पर्यो। यथेष्ट प्रमाण चाहिँ भएन भने हैन चाहिँ कसरी हुन सक्छ त भनेपछि मुद्दामा चाहिँ पूर्वपक्षमा छिटो छरितो न्याय सम्पादन गर्नको निम्ति प्रमाणको सहायता चाहिन्छ। यदि प्रमाण भएन भने हैन कसरी चाहिँ त्यसलाई न्याय सम्पादन गर्ने भन्ने कुरामा पनि एउटा प्रश्न चिन्हहरू आउलान् अथवा विभिन्न कठिनाइहरू त्यसमा आउँछन् न्याय सम्पादनको प्रक्रियामा। र न्याय सम्पादन गर्ने काममा प्रमाण चाहिँ एकदमै महत्त्वपूर्ण आधारहरू हुन् है। प्रमाण चाहिँ एकदमै के हो त महत्त्वपूर्ण आधारहरू हुन्। र प्रमाण कानुनलाई अदालतको आँखा हैन, I of the court भनेर पनि भनिन्छ हैन। त्यसकारण अदालतको आँखा भनेर प्रमाणलाई भनिएको छ, प्रमाण कानुनलाई। यदि प्रमाण बिना चाहिँ कसरी चाहिँ अदालतले चाहिँ एउटा मुद्दाको फैसला गर्न सक्छ, एउटा विवादको निरूपण र निष्कर्षमा पुग्न सक्छ हैन। त्यसकारण प्रमाण चाहिँ महत्त्वपूर्ण विषय हो र प्रमाण चाहिँ कानुनलाई चाहिँ अदालतको आँखा, I of the court भनेर भनिन्छ। र प्रमाण कानुन चाहिँ तपाईँको आफैमा न्याय सम्पादनको कामको लागि सहजता र सत्य तथ्य केलाउने काममा ठुलो सहायक सिद्ध बन्दछ। र प्रमाण कानुन आफ्नो राष्ट्रको कानुनद्वारा निर्देशित हुन्छ र यसैको आधारमा आफ्नो काम कारबाही अगाडि बढाउने काम गर्दछ हैन। हरेक कुनै पनि प्रमाण कानुन चाहिँ सम्बन्धित राष्ट्र भनौँ न हैन, नेपालको नेपालमै, इन्डियाको इन्डियामै, पाकिस्तानको पाकिस्तानमै, चाइनाको चाइनामै, युकेको युकेमै हैन, उनीहरूको आफ्नो राष्ट्रिय कानुनमा को आधारमा हैन सम्बन्धित देशको हैन आफ्नो राष्ट्रको कानुनद्वारा त्यो निर्देशित हुन्छ प्रमाण कानुन र यसैको आधारमा आफ्नो काम कारबाही चाहिँ अगाडि बढाउने गरिन्छ। र प्रमाण कानुनले चाहिँ न्याय सम्पादनमा हैन चाहिँ एउटा मार्गदर्शकको काम गर्छ हैन। त्यसै गरी पथ प्रदर्शकको काम गर्छ। यसले प्रमाण कानुनले चाहिँ बाटो देखाउने काम गर्यो हैन, यसले चाहिँ मार्ग देखाउने काम गर्यो। प्रमाण न्याय चाहिँ सम्पादन गर्ने कुराको लागि पनि त्यसको चाहिँ के हो त प्रमाण कानुन चाहिँ न्याय एउटा सम्पादन गर्ने कुराको लागि चाहिँ त्यसको प्राण जस्तै हो है। त्यसकारण हरेक न्याय सम्पादनको कुराको लागि प्रमाण चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो।
र प्रमाण भयो भने चाहिँ त्यो न्याय सम्पादन गर्नको निम्ति त्यसको एउटा प्राण जस्तै हो। त्यसै कारण न्याय सम्पादन गर्ने कुरामा अथवा स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्ने कुरामा चाहिँ हैन प्रमाण बिना हैन चाहिँ न्याय सम्पादन गर्ने कुरा चाहिँ कठिनाइ नै हुन्छ। त्यसै कारण प्रमाण बिना स्वच्छ र निष्पक्ष न्याय सम्पादनको परिकल्पना गर्न कठिन छ र त्यसको परिकल्पना गर्न सकिँदैन। र वास्तवमा कानुनको प्रकृति अर्थात् nature of law of evidence कुरा गर्नुपर्दा हैन, त्यसको कुरा गर्नुपर्दाखेरि हैन, प्रकृति, कानुनको प्रकृतिको कुरा गर्दा, नेचर अफ ल अफ इभिडेन्सको कुरा गर्नुपर्दा यी कुराहरू चाहिँ महत्त्वपूर्णका साथ हेरिनु एकदम आवश्यक छ। र साक्षी सक्षम छ वा छैन हैन, जस्तै कुनै कुरा लिखित प्रमाणबाट प्रमाणित गर्नुपर्छ वा पर्दैन हैन, कुन प्रमाणले के कुरा प्रमाणित गर्नुपर्छ, प्रमाण कसरी पुर्याउनु पर्दछ भन्ने कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। र यो कुरा सम्बन्धित राष्ट्रको कानुन अनुसार सोही राष्ट्रमा चलाइन्छ। वास्तवमा चाहिँ प्रमाण कानुन त्यस देशको कानुनद्वारा सञ्चालित वा निर्देशित हुन्छ जुन देशमा त्यस विषयलाई एउटा कारबाही र प्रक्रियामा चलाइन्छ। यस अर्थमा प्रमाण कानुनको प्रकृति मूलत सबै क्षेत्रमा नै एउटै कुरा हो हैन। त्यसमा केही भौगोलिक अवस्थामा, केही राजनीतिक अवस्थामा, केही धार्मिक अवस्थामा, त्यसका पृष्ठभूमिमा केही कुराहरू त्यसमा अलिक फरक होला, फरक हुन सक्दछन्, तर यसको मूल जडो, मूल आधारभूत सिद्धान्त हैन चाहिँ सबैको एउटै नै हो। प्रमाण कानुनकै माध्यमद्वारा अपराध भएको हो कि होइन भन्ने सत्य तथ्य छुटाउने काम गरिन्छ। त्यसकारण प्रमाण कानुन कति महत्त्वपूर्ण छ त भन्ने कुरा। त्यसकारण नेचर अफ यो के भन्छ evidence law, nature of law of इभिडेन्सको कुरा गर्दाखेरि है, यो चाहिँ आफैमा प्रमाण चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो र प्रमाण बिना चाहिँ स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्नको निम्ति यसलाई गाह्रो पर्छ। र एउटा साक्षी सक्षम छ छैन, कुनै कुरा लिखित वा प्रमाण प्रमाणित गर्नुपर्छ पर्दैन, कुन प्रमाणले के कुराको प्रमाणित गर्छ, प्रमाण कसरी पुर्याउनु पर्दछ भन्ने कुरामा चाहिँ नेचर अफ ल अफ इभिडेन्सको कुराहरूमा यसमा चाहिँ सङ्ग्रहित गरेको कुराहरू हामी पाउँदछौँ। र आज हामीले यो ल अफ इभिडेन्स लको चाहिँ तपाईँको यो प्रमाण कानुनको सन्दर्भमा हामीले आज प्रमाण कानुनको प्रकृतिको विषयमा छोटकरीमा हामी चर्चा गर्ने प्रयास गऱ्यौँ, nature of the law of इभिडेन्सको विषयमा। र पछि हामी अर्को एपिसोडमा हामी प्रमाण कानुनका प्रकारहरू, काइन्ड्स अफ इभिडेन्स अर्थात् क्लासिफिकेसन अफ इभिडेन्स लको विषयमा पनि हामी छोटो चर्चा गर्ने नै छौँ। र आजको यो एपिसोडमा यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई बाई बाई।